ल म अब खुलेर एनएफएस को बारेमा अलिकति डिस्कस गर्छु ल, जुन साथीहरूको एउटा जिज्ञासाको विषय छ। पहिलो कुरा त कुनै पनि हामीले एउटा रेट वा हामीले कुनै टार्गेट तोक्छौँ भने त्यो भनेको बुलको लागि हो नि, अल्टिमेट टार्गेट हुन्छ नि त्यो। अल्टिमेट टार्गेट भनेको बुलको एन्डमा पुग्ने हो नि। अब मान्छेले भन्छ 2700मा कसैको 1500को 1100 आयो वा 1500को 1700 भयो वा 2000 भयो, त्यो हाम्रो सरकारको विषय नै होइन कि, वा कुनै अपरेटरको त्यो सरकारको विषय होइन, ठिक छ। यहाँ आएर कसैले समय खर्च गरिरहेछ भने त्यसले यो सोचेर गरिरहेछ कि आफूले जसरी दुःख पायौँ, आफू जसरी क्लुलेस थियौँ, बुल चल्दाखेरि जसरी हामीलाई केही थाहा हुँदैन थियो कि के गर्ने भनेर, त्यसरी साथीहरूसँग नहोस्, साथीहरूलाई थाहा होस् बजारमा के चलिरहेछ। लो क्याप भन्ने कुरा मैले बोल्नुभन्दा अगाडि कसैलाई पनि थाहा थिएन कि मार्केटमा। मार्केटमा आउँथे सबैजना, सबैजना कमर्सियल ब्याङ्क भन्थे र त्यहीँ गुमाउँथे, त्यहीँ कमाउँथे, फेरि गुमाइहाल्थे। मसँग यो धेरैपल्ट भएको छ होइन। म हरेक बुल आउँथ्यो, पैसा हुन्थ्यो र बुल जान बित्तिकै म फेरि त्यही माइनसमा रहन्थेँ कि, माइनस भन्नाले ब्याङ्क्रप्ट अवस्थामा। किनभने बुल हुँदाखेरि हामीले लोन पाउँथ्यौँ, बियर हुँदाखेरि हामीले मार्जिन कल पाउँथ्यौँ, प्लस ब्याज त तिर्नु नै पर्थ्यो। कोही पनि यस्तो माइका लाल जन्मेको थिएन जसले आएर हामीलाई यो भनोस् कि हजुर अहिले यहाँसम्म बुल चलेछ। कोही माइका लाल यस्तो जन्मेको थिएन जसले यो भनोस् कि अब मार्केट क्र्यास हुँदैछ, र कोही माइका लाल यस्तो जन्मेको थिएन जसले बोलेको हरेक कुरा सही होस्। वारेन बफेटले पनि के भन्छ भने 10वटामा 7वटा कुरा तपाईँको सही हुन्छ भने तपाईँ धेरै राम्रो ट्रेडर हो, तपाईँ सक्षम ट्रेडर हो भनेर भन्छ। भनेपछि होइन, हाम्रो त त्यो रेन्जमा बसेकै छ। अर्को कुरा, मान्छेहरूले यही जति कुराहरू भइरहेछन् यही सेम कुरा जोशीको टाइममा गर्थे कि, जोशीको टाइममा पनि यस्तै कुराहरू। अब सकियो, जोशी 300 भन्दा माथि जाँदैन, कसैले लग्दैन। सो यो कुरा समयमा होइन, आज 500 वरिपरि छ र बुल सकिएको छैन। के 1000 पुग्दैन? कसैले आएर ग्यारेन्टी लिन सक्छ यहाँ? कोही छ माइकल लाल जसले भन्न सक्छ 1000 पुग्दैन? कसैले आएर बोल्न सक्छ? मैले यही भन्न खोजिरहेको छु। 300बाट 2600 पुग्ने स्क्रिप्ट के 1150बाट 5000 पुग्दैन? कोही छ माइक? पछि मार्केट हो, अन्डरएस्टिमेट नगरौँ होइन। र यहाँ यो भारे भुरेहरू, 2 पैसाका 10 कित्तेहरू कतिजना, र मैले भनिसकेँ कतिजना anti social element which is called खाते लगानीकर्ताहरू, केही जसलाई नराम्रो लाग्छ लागोस्, मेरो बाउको केही जाँदैन यहाँ, मलाई फरक पनि पर्दैन होइन। कुन केही खाते लगानीकर्ताहरूले मलाई राम्रो नराम्रो बोलेर मेरो केही पनि बिग्रिनेवाला छैन। मेरो एउटा रौँ, एउटा कपालको रौँ पनि उखाल्न सक्दैनन्, बुझ्नुभयो? त्यसैले केही कुरा कुनै अपरेटरले गरिरहेछ भने त्यसले आफ्नो स्ट्राटेजीको अन्तर्गत गरिरहेछ र त्यो स्ट्राटेजी सबै तपाईँलाई बताएर गर्ने हो भने के ऊ हरिद्वार गएर के त्यो तपाईँको भजन कीर्तन गरेर बसोस् मार्केटमा? सबै स्ट्राटेजी तपाईँहरूलाई बताउनु पर्यो यहाँ आएर। सो जसलाई विश्वास छ उनीहरू बस्छन्, उनीहरू गर्छन्। जसलाई छैन भोलि बेच्ने आज बेचोस्, आज बेच्ने अहिले बेचोस्, भोलि केही गर्नेले आज गरोस्, आज गर्नेले अहिले गरोस्, मलाई बाल मतलब छ। म तिनीहरूको लागि छु जो दिपेन्द्र अग्रवालमा विश्वास गर्छन्, म तिनीहरूको लागि छु जो दिपेन्द्र अग्रवाललाई सुनेर आजसम्म पैसा कमाएछन् र आएर भन्ने हिम्मत राख्छन् कि मैले कमाएको छु। म सबैको लागि छुइनँ, मैले जमानादेखि भनिरहेको छु, ठेक्का ल्याएको छुइनँ मैले सबैको, र मूर्खहरूलाई म मात्र पैसा दिने गर्छु, ज्ञान होइन। सो त्यसैले प्लिज आफ्नो काम गर्नुहोस्, म पछाडि नलाग्नुहोस्। दिपेन्द्र अग्रवालसँग जब केही थिएन तब पनि यस्तै थियो, आज जस्तो छ होइन, आज जस्तो छ त्यस्तै रहन्छ, चाहे मसँग पैसा होस् मसँग नहोस्। तर के तपाईँ यहाँ मार्केटमा दिपेन्द्र अग्रवाल पछाडि आउनु भएको छ? त्यसले बतायो भने कमाउनुहुन्छ, नबताएन भने कमाउनुहुन्न। तपाईँले कमाएको प्रफिटबाट के दिपेन्द्र अग्रवाललाई दिनुभएको छ? तपाईँले कुनै राम्रो काम गर्नुभएको छ? छोड्नुहोस्, दिपेन्द्र अग्रवाललाई दिनुभएको भएन, दिपेन्द्र अग्रवाललाई कसैको चाहिँदैन। केही एउटा राम्रो काम गर्नुभएको छ, फोटो राख्नु भएको छ, यो काम गरेँ मैले यति पैसा कमाएर 300बाट 2600 पुग्दासम्म होइन, कसैले कमाएन होला पैसा? कोही यहाँ छैन जसले पैसै कमाएन। तर 300बाट 2600सम्म जाँदाखेरि नाफा जति भयो तपाईँको, 2600बाट फिर्ता आउँदाखेरि तपाईँको जब लस भयो तपाईँले मात्र त्यो टपलाई समात्नुहुन्छ। मूर्ख बनाउने पनि एउटा अति हुन्छ। सो यसलाई, यो कुरालाई बुझ्नुहोस्। म फेरि भन्छु होइन, यति एकछिन है, यो लियो थिङलाई ब्लक गर्नुहोस् त, ड्रिम कमेन्ट ब्लक त्यो नगर्नुहोस्, म छोडिदिन्छु। अब
गरिसकेको।
ब्लकै गर्नुभएको छ?
हजुर।
यस्ता मान्छेहरू होइन, बजारका भाइरसहरूले गर्दा राम्रो लगानीकर्ताहरूले पनि केही यहाँ सुन्न पाउँदैन। र राम्रो लगानीकर्तासँग प्रब्लम के छ थाहा छ? सोझा मान्छेहरूसँग के प्रब्लम छ थाहा छ? उनीहरूले आफ्नो लागि पनि बोल्न सक्दैन। सो दिपेन्द्र अग्रवालको लागि किन बोल्छन् र? बोल्नै सक्दैन नि, किनभने उनीहरूको रिडमा हड्डी हुन्न, ढाडमा हड्डी भनेर बुझ्नुहुन्छ, जसले गर्दा हामी उभिन्छौँ। उनीहरूको ढाडमा एउटा हड्डी पनि हुन्न कि, सो उनीहरू बोल्न सक्दैनन्। र यस्ता मामुवाला मान्छेहरू आएर यहाँ जे पनि लेख्छन्। तेरो बाउमा हिम्मत छ, तेरो आमामाले तँलाई साँच्चैको जन्म दिएको छ भने सबैलाई थाहा छ म कहाँ हुन्छु, आइज होइन, म बताउने छु। मेरो अगाडि आउँदा त मेरो खुट्टा चाटेर धोएर खान्छन् यिनीहरू, बुझ्नुभयो? मैले सबै थरीको मान्छे देखाएको छु। म आज 40 वर्षको भएँ। 40 वर्षसम्म पुग्दाखेरि म के हो र अरू के हो सबै बुझ्छु। एकचोटि हेर्न बित्तिकै बुझिहाल्छु कि को मान्छेमा कति दम छ, बुझ्नुभयो? सो यो जुन पछाडि आफ्नो अनुहार नराखिकन बोल्छन् नि, उनीहरूको होइन, उनीहरूलाई यही थाहा छैन उनीहरू पुरुष छन् कि महिला छन्, बुझ्नुभयो? सो आफ्नो हैसियतमा रहनुहोस्। हैसियत मात्र पैसाको हुन्न, जिगरको पनि हुन्छ, बुझ्नुभयो? जिगरमा हिम्मत छ भने आउनुहोस् नि। एउटै कुरा म भन्छु, मलाई यो यहाँ आएर जब म बोल्थेँ मान्छेहरूले भन्छ मार्केटिङ गर्छ। किन गर्नु छ मलाई मार्केटिङ? कति पैसा लगाउन सक्नुहुन्छ? कति पैसा? यो पुरै क्लब हाउसको जति व्यक्तिहरूको नेटवर्थ छ, नेटवर्थको कुरा गरिरहेको छु होइन, त्यसको 100 गुणा पनि गरिदिनु भयो भने के त्यसभन्दा कम्ती छ मेरो? यहाँ आएर मैले मार्केटिङ, एकचोटि माइक अफ गर्नुहोस् नि बाबा, माथि आएपछि you me mic off गर्नुहोस्, त्यति त आउँछ होला। सो मलाई यहाँ मैले फेरि भने, बारम्बार भनिरहेको छु, यस्ता मामु व्यक्तिहरूको लागि आउँदिनँ म। जसले मलाई माया गर्छन्, मेरो लागि ज्यानै दिन्छन्, तिनीहरूको लागि आउँछु र तिनीहरूको लागि सधैँ आउँछु, जसलाई जस्तो सुकै होस्। कोही नउभिएका व्यक्तिको लागि उभिन्छ दिपेन्द्र अग्रवाल, दम राख्छ, एक्लै उभिने दम राख्छ, भिडमा गएर कराउन मात्र आउँदैन मलाई। सो एक्लै उभिएर पनि सहीलाई सही र गलतलाई गलत बोल्ने व्यक्ति हो दिपेन्द्र अग्रवाल। सो कसैले अहिले तुरन्तै यो एनएफएस किन झर्यो वा कसैले बेच्यो भने हरेक व्यक्तिको आफ्नो स्ट्राटेजी हुन्छ। तपाईँलाई यहाँ आएर एक्सप्लेन गर्ने कुनै जरुरी छैन। यदि वेट गर्न सक्नुहुन्छ पुरै बुलको लागि भने सबै टार्गेटहरू मिट हुन्छ। यदि सक्नुहुन्न भने बेचेर आफ्नो जानुहोस्, एफडी गर्नुहोस्। एफडी को 7% अहिले पनि पाइरहेछ कुनै कुनै ब्याङ्कमा, गएर गर्नुहोस् नि। यहाँ किन के को लागि बस्नु भएको छ यो मार्केटमा? सो यति मेरो कुरा हो। हजुरहरूले आफ्नो स्ट्राटेजी बताउनुहुन्छ कसैलाई, त्यस्तै मैले आफ्नो सबै स्ट्राटेजी चाहिँ बताउन सक्दिनँ। ओभरअल एउटा मार्केटको ज्ञान दिन सक्छु, ओभरअल एउटा पिक्चर देखाउन सक्छु, तर ट्रेलरमै बिना फिल्मको टिकट लिइकन पुरै फिल्म हेर्न चाहनुहुन्छ भने त्यो पोसिबल छैन कि। धन्यवाद।